नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2079 साल असार महिनाको 17 गतिबाट 8 राशिहरूको लागि खतरा रहेको छ। किन खतरा रह्यो? यो 45 दिनसम्म रहनेछ। 2079 साल असार महिनाको 17 गतिको रातबाट 45 दिनसम्म 8 राशिहरूको लागि खतरा। यहाँ 8 राशिलाई मात्र होइन, खतरा समग्र विश्वलाई खतरा हुँदैछ। मेषदेखि मीन राशि 12वटा राशिलाई नै खतरा हुँदैछ। त्यो मध्ये 8 राशिलाई अलि जोखिम बनाइरहेको छ। मंगल भन्ने ग्रह अलिकति ज्योतिष शास्त्रमा साहसी र उग्र ग्रहको रूपमा पनि लिन सकिन्छ। मंगल भन्ने ग्रहले एक किसिमको पराक्रम दिने काम गर्छ। मंगल भन्ने ग्रहले सेना, पुलिस फोर्स र त्यसैगरी जग्गा जमिन, कृषि सम्बन्धीको र टेक्निकल क्षेत्रको कुराहरू यसले बढी हेरिरहेको हुन्छ। विज्ञान आविष्कारको कुराहरू बढी हेरिरहेको हुन्छ। त्यसकारण मंगल ग्रह मीन राशिबाट मेष राशिमा प्रवेश गर्दाखेरि मेष राशिमा पहिले नै राहु ग्रह विराजमान रहनुहुन्छ। यद्यपि तपाईको एउटा घर थियो, तपाई घरभन्दा बाहिर जानुभएको थियो र तपाईको घरमा एउटा ठुलो विषालु सर्प आएर बसेको छ भने तपाई त्यो घरमा प्रवेश गर्न एकदमै हम्मे हम्मे हुन्छ, गाह्रो हुन्छ, त्यो सर्पलाई कसरी हटाउने हो। त्यस्तै हाम्रो ज्योतिष शास्त्रमा के भनिन्छ भने केतु भन्ने ग्रहलाई सर्पको पुच्छर भनिन्छ, त्यसैगरी राहु भन्ने ग्रहलाई सर्पको मुख भनेर भनिन्छ। त्यसकारण यो राहु र केतु भन्ने ग्रह यदि अन्य ग्रहसँग युक्ति बनाउँछन् भने विस्फोटक योगहरू बनाउन सक्छ। यसलाई अंगारक योग पनि भनेर भनिन्छ। त्यसकारण मेष राशिमा पहिले नै बसिरहेको राहु रहँदा त्यही आफ्नै घरमा मंगल ग्रह जाँदा त्यहाँ अंगारक योग बन्छ र एक किसिमको विस्फोटक योगहरू बन्छ। अब समग्रमा यो 45 दिन विश्वमा केही उथलपथल हुन सक्ने, केही विस्फोटनका योगहरू हुन सक्ने, केही दुर्घटनाका योगहरू बढ्न सक्ने, केही अप्रिय घटनाका योगहरू बढ्न सक्ने हुन्छ। यो कुरा हाम्रो मेषदेखि मीन राशि 12वटा राशिहरूमा पनि लागू हुन्छ। आज मेषदेखि मीन राशि 12वटा कुन कुन राशिहरूलाई खतरा हुँदैछ, के के हुँदैछ भन्ने कुरा हामी जानकारी दिन्छौँ। यद्यपि हाम्रो चिना कुण्डलीमा राहुको अवस्था, मंगलको अवस्था यदि सही सलामत छ र त्यसैगरी हामीले यो 45 दिनको अवधिमा तपाई मेषदेखि मीन राशि हामी सबै 12वटा राशिहरू सावधानी र सतर्कपूर्ण तरिकाले अगाडि बढ्यौँ भने यो अंगारक योगबाट बन्न सक्ने नराम्रो दोषबाट हामी दोषहरूबाट बच्न सक्छौँ। त्यसैगरी विस्फोटक योगबाट पनि हामी बच्न सक्छौँ भन्ने कुरा हो। त्यसकारण ढिला नगरिकन मेष राशिबाट हामी चर्चा गरौँ। मेष राशिको व्यक्तित्वहरू तपाईहरूको लागि चाहिँ यो मंगल ग्रह राशि परिवर्तन गरेर आफ्नै घरमा आउँदाखेरि यहाँहरूको लागि केही थप हौसला त प्राप्त रहने भयो, तर आफैमा एक किसिमको भय र त्रास तपाईलाई पीडा हुन सक्ने खालको योगहरू देखिएको छ। त्यसकारण मेष राशिको व्यक्तित्वहरू तपाई सक्षम र सबल हुँदा हुँदै पनि तपाईमा एक किसिमको पीडा, भय र त्रास हुने भएको हुनाले यो समयमा हामी कुनै पनि कामहरू गर्दा, कुनै पनि जोखिमपूर्ण कामहरूबाट सावधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ। कुनै हात हतियारहरू चलाउँदा, कुनै मेसिन उपकरणहरू चलाउँदा, कुनै यात्राहरू गर्दा, कुनै पनि कामहरू गर्दै गर्छौँ भने हामी सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने भएर पीडाको युक्ति मेष राशिको लागि यो 45 दिनको अवधिमा रहन सक्ने खालको अवस्था देखिन्छ। अब हामी वृष राशिको कुराकानी गर्छौँ। वृष राशि हुने व्यक्तिहरूलाई छोटो किसिमको रोगले सताउन सक्ने अवस्था देखिन्छ। केही शोकको सम्भावना देखिन्छ। चोटपटकका योगहरू बनाउन सक्छ, अनावश्यक धन खर्च वृद्धिका योगहरू बनाउन सक्छ र अनावश्यक ससाना रोगहरूले यो 45 दिनको बीचमा वृष राशि हुने व्यक्तिहरूलाई सताउन सक्ने खालको अवस्था देखिएको छ। त्यसकारण तपाई वृष राशिका व्यक्तित्व यो 45 दिनसम्म अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँ रहेको देखिन्छ। अब मिथुन राशिको बारेमा हामी चर्चा गरौँ। मिथुन राशि हुने व्यक्तिहरूको लागि भने केही आम्दानीको पाटोहरू बढ्नेछ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, मेहनतको फल भने अवश्य प्राप्त गर्न सक्ने, सुख प्राप्त गर्ने, श्री प्राप्त गर्न सक्ने, प्रेम क्षेत्र र दाम्पत्य जीवनमा केही सकारात्मक बनाउन सक्ने, तर पनि केही न केही झन्झट, केही न केही जोखिम भने मिथुन राशिलाई पनि दिन्छ। तर अन्य राशिको तुलनामा यहाँ मिथुन राशिलाई केही शुभ फल प्राप्त गर्न सक्ने खालको योगहरू यो 45 दिनको अवधिमा बनिरहेको अवस्था देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा गर्छौँ।
कर्कट राशि हुने व्यक्तिमा एक किसिमको पराक्रम हुनेछ, नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ र सुख प्राप्त गर्नको लागि सकारात्मक ऊर्जाहरू तपाई कर्कट राशिमा आउँछ। तर पनि तपाईको चाहिँ कार्यमा बाधा अर्चनहरू आइराख्ने, राज्य पक्षको निकायमा, सरकारी जागिरी नोकरीको क्षेत्रमा अर्थात् सरकारी सम्बन्धी सरकारसँग कुनै पनि कामहरू छ भने त्यो क्षेत्रमा तपाईलाई केही रोकावटहरू आउन सक्ने कर्कट राशिको देखिन्छ। तर पनि तपाईमा जुन खालको चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ, विज्ञान आविष्कारको क्षेत्रमा हुनुहुन्छ, त्यस्तो क्षेत्रमा भने तपाईले आफ्नो पराक्रमलाई अगाडि बढाएर अगाडि बढ्नको लागि कर्कट राशिलाई भने शुभ फल दिन सक्ने खालको अवस्था देखिएको छ। अब हामी सिंह राशिको बारेमा चर्चा गर्छौँ। सिंह राशि हुने व्यक्तिहरूको लागि अलि स्वास्थ्यमा बाधा रहनु पर्ने हुन्छ। विभिन्न किसिमका रोगहरू उत्पन्न हुन सक्छन्। तपाईको चाहिँ विशेष गरेर रक्तविकारका योगहरू हुन सक्छन्, चोटपटकका योगहरू बनाउन सक्छन् र एक किसिमको चाहिँ कुनै पनि मेसिन उपकरणहरू चलाउँदाखेरि जोखिमहरू बढ्न सक्ने अवस्था हुन्छ। कार्यमा बाधा अर्चना अवस्थाहरू दिन सक्ने हुन्छ। त्यसो स्वास्थ्यमा मेष राशिको व्यक्तित्व अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। अब हामी कन्या राशिको बारेमा चर्चा गर्छौँ। तपाई कन्या राशिको व्यक्तित्व रहनुहुन्छ भने तपाईको बुद्धिमा केही पाप पलाउन सक्ने हुन्छ। त्यसकारण पाप बुद्धिमा नलाग्नुहोला र केही भय त्रास हुन सक्छ। गोप्य कुराहरू तपाईको बाहिरिन सक्ने अवस्था रहन्छ र तपाईको लागि दीर्घकालीन रोगका सम्भावना, अपरेसनका योगहरू बनाउन सक्ने हुन्छ, कुनै पनि चोटपटकका योगहरू बनाउन सक्ने अवस्था रहन्छ। त्यसकारण नराम्रो बुद्धि, नराम्रो सोच, अनावश्यक भय र त्रासबाट बच्नको लागि पनि कन्या राशिले यो 45 दिन अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। तुला राशिको बारेमा चर्चा गर्दा प्रेम क्षेत्रमा खटपट बनाउने छ, व्यापार व्यवसायमा उतार चढाव बनाउने देखिन्छ र त्यसैगरी दाम्पत्य जीवनमा उतार चढाव नै बनाउन सक्नेछ। धनहानिको योगहरू बनिरहेको छ। कुनै पनि लगानीहरू लगाउँदा, पार्टनरमा काम गर्दा विशेष सावधानीपूर्ण तपाईको चाहिँ अवस्थाहरू आउन सक्ने अवस्था भएको हुनाले तुला राशि अलिकति सावधानी भएर अगाडि बढ्ने र यो समय 45 दिन अलिकति तपाईले चाहिँ हरेक कुरामा सतर्कता अपनाउनु पर्ने तुला राशिको लागि देखिन्छ। वृश्चिक राशिको व्यक्तित्वहरूको लागि शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। कुनै मुद्दा मामिलाको क्षेत्रमा केही तपाईलाई राहत मिल्न सक्ने देखिन्छ। आर्थिक हिसाबले लाभ प्राप्त गर्न सक्नुहुन्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ, भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। तपाईलाई नराम्रो व्यवहार गर्ने व्यक्तिहरू, शत्रुहरूलाई ठाउँको ठाउँ परास्त गर्न सक्ने यहाँ वृश्चिक राशिको लागि भने शुभ र राम्रो खालको फलहरू दिन सक्ने अवस्था देखिएको छ। अब हामी धनु राशिको बारेमा चर्चा गर्छौँ। तपाई जति पनि धनुराशिको व्यक्तित्व हुनुहुन्छ यहाँहरूको लागि धन खर्च, पढाइमा उतार चढाव, सन्तान पक्षमा केही हानि नोक्सानी, तपाईको गर्भ खेरहरू जान सक्ने हुन्छ। यो समय भनेको बल होइन, बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। सामान्य किसिमका सन्तानहरूमा केही रोगहरू आउन सक्ने अवस्था रहन्छ। त्यसकारण रोग भय र त्रास, धन क्षयको योगहरू धनुराशिलाई यहाँ बनिरहेको अवस्था छ। धनुराशिको व्यक्तित्व अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा गर्छौँ। मकर राशि हुने व्यक्तिहरूको लागि यहाँहरूले केही कष्ट भोग्नु पर्नेछ। मातृपक्षमा केही समस्याहरू रहन सक्छ। तपाईको कृषि क्षेत्रमा हानि नोक्सानीहरू पुर्याउन सक्छ र पार्टनरमा समस्याहरू हुन सक्छन् र शत्रुहरू बढ्दै जान सक्ने हुन्छ। जसको भरमा तपाई काम गर्दै हुनुहुन्छ ती व्यक्तिहरूबाट धोका हुन सक्छन्, चोटपटकका योग हुन सक्छन्, केही कष्टको योगहरू बन्न सक्छ। अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। जहाँसम्म रह्यो कुम्भ राशिको बारेमा हामी जानकारी लिन्छौँ। कुम्भ राशिका व्यक्तित्वहरू साथीभाइ आफन्तको साथ र सहयोगले कामहरू बन्न सक्ने सम्भावना हुन्छ र एक किसिमको पराक्रममा आत्मविश्वास, जोस जाँगर बढ्नेछ। दाजुभाइ आफन्तको सम्बन्धबाट कामहरू बनाउन सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ, श्री प्राप्त गर्न सक्नुहुन्छ र कुम्भ राशिको लागि केही न केही शुभ फल यहाँ प्राप्त गर्न सक्ने अवस्था देखिएको छ। जहाँसम्म रह्यो मीन राशि हुने व्यक्तिहरूको लागि आँखा सम्बन्धी समस्याहरू आउन सक्छ। अनावश्यक ठाउँमा धन लगानी लगाउनु पर्ने, अरूलाई दिएको पैसाहरूमा केही समस्याहरू हुन सक्ने हुन्छ। अनावश्यक खर्चबाट बस्ने, भोलिको भरमा केही कामहरू बिग्रिन सक्ने सम्भावना हुन्छ र तपाईको लागि पैतृक सम्पत्तिमा केही हानि नोक्सानीहरू बनाउन सक्ने अवस्था रहन्छ। नाता कुटुम्ब आफन्तसँगको सम्बन्ध बिग्रिन सक्छ। त्यसकारण मीन राशि हुने व्यक्तिहरू अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। यो 45 दिन 2079 साल असार महिनाको 17 गतेबाट 45 दिनसम्म यो फलबाट हामी बस्नुपर्ने हुन्छ र विश्व लगायत नेपाल सम्पूर्ण संसारमा केही उथलपथल यो 45 दिनमा देखिन्छ। युद्धका सम्भावनाहरू देखिन्छ, चोटपटकका सम्भावना देखिन्छ, दैविक दुर्घटनाका योगहरू बनाउँछ। यो समय भनेको एकदमै अङ्गारक योग, विस्फोटक योगहरू, विभिन्न किसिमका नकारात्मक किसिमको प्रभावहरू, नकारात्मक किसिमको घटनाहरू हुने भएको हुनाले तपाई हामी सावधानी भएर अगाडि बढ्नु पर्ने अवस्था यो समय रहेको छ। आदरणीय दर्शकहरू, आजको विषयवस्तु, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँहरू सबैले हामीलाई दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई तपाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी आफ्नो ग्रह दशा हेराउन चाहनुहुन्छ भने 9847844095, 9809560557 वाट्सएप अथवा भाइबरहरूमा मेसेज गर्न सक्नुहुन्छ। आजलाई भने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।